भाइटीका यो पर्व यमराजलाई दीर्घायुको कामना गरी उनकी बहिनी यमुनाले टीका लगाइदिएको हुँदा सोही सनातन वैदिक परम्परालाई अँगाली प्रत्येक घर दाजुभाइलाई दिदी बहिनीहरूले टीका लगाइदिने, सगुन दिने, दुबोको माला, मखमलीको माला, सयपत्रीको माला लगाइदिएर सौहार्दका साथ आफ्ना दाजुभाइका दीर्घजीवन, सुख शान्ति समृद्धिको कामना गर्दछन्। कार्तिक शुक्ल द्वितीया भातृ पूजा भाइटीकाको दिन दिदी बहिनीले आफ्ना दाजुभाइलाई पञ्चरङ्गी टीका, मखमलीको माला, सयपत्रीको माला लगाएर पूजा गर्नुपर्दछ भन्ने कुरा पद्मपुराणमा लेखिएको छ र टीका र मालाको सङ्केत यस प्रकार गरिएको छ। रातो रङ मङ्गलसूचक, सेतो रङ शान्तिसूचक, पहेँलो रङ दीर्घायु सूचक, निलो रङ निरोगिताको सूचक, हरियो रङ बौद्धिकताको सूचक। मखमलीको माला र सयपत्रीको माला कुनै समय पनि मलिन र निस्तेज नभई सदा एकैनास उज्जवल र तेजिलो होस्, दीर्घायु होस्, सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने कामना गरी मखमलीको माला लगाइदिने चलन रहेको छ। भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, श्रावण, भाद्र, आश्विन र कार्तिक शुक्ल पक्षका चार द्वितीया तिथि अति उत्तम मानिन्छन्। त्यसमा पनि कार्तिक शुक्ल पक्ष द्वितीयाको दिन यमुनाजीले पहिले आफ्नो घरमा आफ्ना दाजु यमराजलाई पूजा अर्चना पछि श्रद्धापूर्वक भोजन गराउनु भएको थियो, सत्कार गर्नुभएको थियो। त्यसकारण यस द्वितीयालाई तिनै लोकमा यम द्वितीयाको नामबाट सम्बोधन गरिन्छ। यस दिन मानिसले आफ्नो घरमा भोजन नगर्नु राम्रो हुन्छ। प्रयत्न गरेर भए पनि दिदी बहिनीको हातबाट खानु पर्दछ। यसरी खाएको भोजनले पुष्टि बढाउँदछ। भातृ पूजाको बारेमा यो एउटा कथा प्रचलित रहेको छ। पहिले कुनै बेला यमुनाजी प्रतिदिन दिनदिनै यमराज कहाँ गएर प्रार्थना गर्दछिन्, हे दाजु, दाजु तपाईँ मेरो घरमा सबै गणसहित भोजन गर्न हिँड्नुहोस्। यमुनाजीको यो प्रार्थना यमराज भन्दछन्, हेर बहिनी, सधैँभरि मेरो तिमी कहाँ आउने इच्छा नभएको होइन, म कुनै दिन पनि आफ्नो काम छोड्न पाउँदिनँ। हरेक दिन मर्त्यलोकमा मानिसहरू मर्दछन्, प्राणीहरू मर्दछन्। मैले तिनीहरूलाई उनीहरूले गरेको पाप पुण्य अनुसार नरक स्वर्गादिको व्यवस्था मिलाउनु पर्दछ, त्यसैले आउन नपाएको हो भन्नुहुन्थ्यो। जे भए तापनि यमुनाले ढिपी गर्दा कहिले भोलि पर्सि भन्दै धेरै दिन बितिसक्यो। अनि यमुनाजीले ज्यादै कर गरेर नै यमराजलाई आफू कहाँ बोलाइन्। जुन दिन यमराज यमुनाजी कहाँ जानुभयो त्यस दिन कार्तिक शुक्ल द्वितीया थियो। यमुनाजीले आफ्ना दाजु यमराजलाई सत्कार गरिन्। टीका, माला, फुल, दुबो, मखमलीको माला, सयपत्रीको माला लगाइदिई उनको उत्तरोत्तर उन्नति र दीर्घायुको कामना गरिन्। यसरी बहिनी यमुनाको स्वागत सत्कार भोजन गरी जाने बेलामा यमराजले आफ्नी बहिनीसँग भन्नुभयो, हे बहिनी, तिमीले केही वर माग। यो सुनेर यमुनाजीले भनिन्, दाजु, म हजुरसँग यो माग्दछु, तपाईँ वर्षैपिच्छे प्रत्येक वर्ष यही दिन म कहाँ आउनुहोला अनि म तपाईँलाई भोजन गराउन पाऊँ, हे प्रिय दाजु भनेर यमराजले पनि हुन्छ बहिनी, म आउँछु भन्ने प्रतिज्ञा गर्नुभयो र यो पनि भन्नुभयो, यति मात्र होइन, यस दिन जुन दिदी बहिनीले आफ्नो दाजुभाइलाई बोलाएर भोजन गराउँछन्, टीका, सप्तरङ्गी पञ्चरङ्गी टीका, मखमली र सयपत्रीको माला लगाउँछन्, उसको घरमा दाजुभाइको कहिले पनि अल्प मृत्यु हुने छैन, धन सम्पत्तिको पनि कहिल्यै दुःख हुने छैन, सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। त्यसकारण हरेक व्यक्तिले, हरेक मानिसको कर्तव्य हो कि यसै दिन आफ्नी दिदी बहिनीकोमा गएर भोजन गर्नु, दिदी बहिनीको हातबाट टीका लगाउनु, मखमलीको सयपत्रीको माला लगाउनु पर्दछ र दिदीबहिनीको हातबाट भोजन गर्नुपर्दछ। यत्नेन भगिनी हस्तान भोक्तव्यं पुष्टिवर्धनं दानानि च प्रदेयानि भगिनीभ्यो विशेषतः भनेर बताइएको छ। दिदी बहिनीहरूलाई आफूले जति सकिन्छ त्यति दक्षिणा लुगाहरू दिनु पर्दछ र जुन दिदी बहिनीहरू यस यमद्वितीया भाइटिकाको दिन विधिपूर्वक आफ्नो दाजुभाइलाई टीका माला लगाई पूजा गरी मनाउँछन्, उनीहरूका दाजुभाइको आयु लामो हुनेछ, सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। तसर्थ त्यस बेलादेखि आजसम्म यो पर्व मान्दै आएको हो। यस दिन दीप कलश गणेश पूजा गरी यम, यमुना, चित्रगुप्त र यमदूतको पूजा गरिन्छ, अष्टचिरञ्जीवीको पूजा गरिन्छ र बिमिराको पूजा गरिन्छ, सूर्यको पूजा गरिन्छ, धूप दीप नैवेद्य गरिन्छ र दिदी बहिनी र दाजुभाइले सबैले अष्टचिरञ्जीवीको पूजा गर्नुपर्दछ र दिदी बहिनीहरूले आफ्ना दाजुभाइलाई जल र तेलले प्रदक्षिणा गर्नु, अर्घ चढाई पूजा गर्नुपर्दछ र पञ्चरङ्गी टीका, माला, फुल, दुबो आदि लगाई धूपदीप नैवेद्य सगुन दिने र दिदी बहिनीहरूले आफ्ना दाजुभाइलाई विभिन्न प्रकारका मिष्टान्नहरू खुवाउनु पर्दछ र दाजुभाइले पनि दिदी बहिनीहरूलाई टीका र सप्तरङ्गी टीका, पञ्चरङ्गी टीका, मखमली र सयपत्रीको माला लगाइदिनु पर्दछ। यसो गर्नाले दिदी बहिनीहरूले दाजुभाइलाई लगाइदिनाले आफ्ना दाजुभाइको दीर्घायु, सुख शान्ति र समृद्धि प्राप्त हुनेछ र दिदीबहिनीहरूलाई पनि दीर्घ आयु, सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। यसरी हामीले भाइटिका मनाउनु पर्दछ।